फर्सी नेटवर्क हेर्न कै लागी।
पूर्व युवराज पारस शाहको त्यो जुन हृदयघात भएको थियो, तपाईँले रेस्क्यु गर्नुभएको थियो भन्ने कुरामा।
अब दुर्भाग्यवश उहाँको हार्ट एट्याक मेरो घरमा भयो। मैले उहाँको बाँकीहरू गर्नुपर्ने मलाई बाध्यता भयो। त्यो चाहिँ मैले उहाँलाई पाएको कुरा के हो भने जुन हिसाबले प्रचार गरियो त्यो प्रचार गर्ने नै हो भने त मसँग उहाँ चाहिँ केही समय केही लामो टिक्नै नसक्ने अथवा म भाग्नुपर्ने स्थिति हो नि त वास्तवमा। तर त्यस्तो मैले पटक्कै होइन, उहाँ एकदम सरल पाएको हो मैले चाहिँ। अरू नेपालीहरू बरु अलिकति पैसा कमाएकाहरू अलिक ठुलो पल्टिन्छन्, आफूलाई ठुलो ठुल्ठुला कुरा गर्छन्, उहाँसँग त मैले त्यो पाइनँ। मलाई त्यही अचम्म लाग्छ कि साधारण अब उहाँले लिने केही कुराहरू उहाँ लिनुहुन्थ्यो, त्यो सत्य कुरा पनि हो होइन।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू। रेडियो अडियो एकान्त एकान मैदान, यसमै छ मजा। म हुँ प्रभात र यो हो खुसीका रङ्गहरू। खुसीका रङ्गहरू तपाईँले रेडियो अडियोमा सुन्न मात्रै होइन, हेर्न पनि सक्नुहुन्छ फर्सी नेटवर्क मार्फत। फर्सी नेटवर्कमा तपाईँले केही झलकहरू हेरिसक्नुभयो। तपाईँले नामले त मान्छे चिन्नु भएन होला, तर उहाँ एउटा यस्तो युवा पात्र हुनुहुन्छ जो युवालाई देखेर धेरैको लागि एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ। उहाँको अलिकति हिस्टोरी भन्दाखेरि 3.5 लाख रुपियाँ लिएर थाइल्यान्ड पस्नुभएको, अहिले उहाँको करोडौँको सम्पत्ति छ। एउटा दिमागलाई सही रूपमा युज गर्न सक्यो भनेदेखि युवा अवस्थामै, युवा उमेरमै नै धेरै कुराहरू उपलब्धि गर्न सकिन्छ भन्ने कुरा चाहिँ छ। र अर्को कुरो चाहिँ सबैभन्दा एउटा यो ऐतिहासिक, जो पाए त्यसले, जसले पाए त्यसले पाउँदैन यो मौका। पूर्व युवराज पारस शाह जो चाहिँ उहाँ चाहिँ हृदयघात भयो, त्यो बेलामा चाहिँ उहाँले नै उद्धार गर्नुभएको, उहाँले रेस्क्यु गर्नुभएको। नाम हो सुनिल खड्का। कतिलाई थाहा भयो, कतिलाई थाहा भएन। कुराकानी सुन्दै सुन्दै गइसकेपछि धेरै कुरा थाहा हुन्छ। सुनिल सर, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
के छ यहाँ लिचली नेपाल आउनुभएको छ?
नेपाल अब यो इलेक्सन लागेको छ, त्यही त हो, यसो आउने जाने म प्रायः गरेर नेपाल आउने जाने गरिरहन्छु महिनामा एकचोटि।
इलेक्सन भन्नुभयो के राजनीतिमा अलिकति आबद्ध हुनुहुन्छ के हो?
अब हामी जस्ता युवाहरू सबै विदेशतिरै जाने उतै हराउने हो भने त यो देश फेरि फेरि बुढै बुढाको होला भनेर पिर लाग्यो, म पनि फर्केको छु। राजनीतिमा आबद्ध छु, म नयाँ शक्ति नेपालको केन्द्रीय कार्यकारी समितिमा छु अहिले।
ठ्याक्कै कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 31 रनिङ।
31 वर्षमा तपाईँको मैले सुन्नुमा चाहिँ थाइल्यान्डमा दुईवटा चाहिँ नि तपाईँको आफ्नै बार कि होटल, कम्बोडियामा तपाईँको आफ्नै रिसोर्ट छ भन्ने सुनेको थिएँ, अरू अरू पनि तपाईँको प्रपर्टीहरू छ भन्ने सुनेको थिएँ। यो कसरी यो सफलता के हो? यो खासमा चाहिँ एकदमै जादु जस्तै लाग्छ।
होइन, जादु के पनि होइन, हामी एउटा डेडिकेटेड भएर दुःख गरेर इमान्दारितामा विश्वास गरेर काम गर्ने हो भनेदेखि सम्भव छ नि सबै कुराहरू। नेपालमा पनि धेरै छोटो समयमा एकदम प्रगति गरेका मान्छेहरू धेरै छन् होइन। विदेशमा पनि अब त्यहाँ पनि मेरो लागि त्यति अस्वाभाविक होइन, ठिकै हो। 10 वर्षको पिरियडमा मैले कमाएको चिज हो। 10 वर्ष भनेको त नेपालमा धेरै चिज परिवर्तन हुन्छ नि 10 वर्षमा होइन। पोलिटिकल परिवर्तन 10-10 वर्षमा हुन्छ। त्यही मैले बुझेको छु अहिले 21 वर्षमा म 21 वर्षको उमेर हुँदा मैले
तर म तपाईँलाई भन्दा 10 वर्ष अगाडि हामीले 62-63को आन्दोलनको ताकामा हामी 10 वर्ष पछाडि हामी स्विजरल्यान्ड बनाउँछौँ भन्ने सपनाहरू बाँडिरहेको थियो। 10 वर्ष त बितिसक्यो त।
त्यो यस्तो हुन्छ, त्यो बनाउँछु मात्रै भनेको थियो, बनाउनतिर लागिएको थिएन कि। आफ्नो मेरो चाहिँ लाइफमा के भने म बनाउँछु भनेपछि म बनाउनुतिर लागेको थिएँ। त्यो भएर मैले जे होस् सोचेको मैले त पुरै पुरा गर्न नसके पनि जे होस् म लाइनमा छु।
यो तपाईँको अलिकति अगाडि पूर्व युवराज पारस शाहको त्यो जुन हृदयघात भएको थियो, तपाईँले रेस्क्यु गर्नुभएको थियो भन्ने कुरामा त्यो जो पाए त्यसलाई अवसर पाउँदैन थियो, अथवा त्यो तपाईँको लागि मौका थियो अथवा त्यो च्यालेन्ज थियो, के थियो?
त्यो मेरो बाध्यता थियो। म चाहिँ मेरो घरमा हुनुहुन्थ्यो उहाँ मेरो घरमा बस्नुभएको थियो त्यतिखेर। एउटा त्योभन्दा अलिकति 4-5 महिना अगाडि एउटा त्यस्तै खालको घटना भएको थियो। त्यो टाइममा कसैले त्यहाँ गएर उहाँलाई रेस्क्यु गर्ने आँट गरेका थिएनन्। र मैले चाहिँ के भने एउटा सिनियर सिटिजन, देशको सिनियर सिटिजन त्यो जो पनि हुनसक्छ, त्यसै पनि नेपालीको लागि म जे पनि जति पनि म चाहिँ त्यो जसहरूले पनि गरिहाल्छ होइन। अब म सोलुखुम्बुको मान्छे काठमाडौँमा भेट्यो भने मलाई अलिक नजिकको फिल हुन्छ। फेरि अब काठमाडौँबाट अब सगरमाथाको मान्छे उदयपुरतिर ए सगरमाथा अञ्चलको मान्छेहरू फेरि अर्कै फिल अलिकति हुन्छ। र अब विदेश गएपछि नेपालको भनेपछि ओभरअलै नेपालको हुन्छ। त्यस्तै गरेर एउटा नेपालको मान्छे त्यो पनि सिनियर सिटिजनमाथि कुनै पनि किसिमको अब्स्ट्याकल नहोस् भन्ने उद्देश्यले मैले एउटा त्यो किसिमको रेस्क्यु गरेको थिएँ। त्यसपछि उहाँ मेरै घरमा बस्नुभयो। अब दुर्भाग्यवश उहाँको हार्ट एट्याक मेरो घरमा भयो। मैले उहाँको बाँकीहरू गर्नुपर्ने मलाई बाध्यता भयो त्यो चाहिँ।
एउटा बाघ जस्तै हुन्छ नि त्यो युवराज भनेपछि त्यो छाप मान्छेलाई के भन्छ नि, सामान्य नागरिक सामान्य मान्छेको लागि त्यो भनेको बाघ जस्तै हो नि होइन। त्यो बाघलाई, बाघको छोरोलाई अथवा त्यो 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 युवराजलाई तपाईँले पाल्दाखेरिको अनुभव, उहाँसँगको उठबसको त्यो सबैले त्यो पाउँदैन त्यो मौका होइन। म त्यो भएर पनि तपाईँसँग त्यो अलिकति ऊ छ त्यो एक्स्ट्रा कुराहरू।
सम्भवतः एउटा पब्लिक, नेपाली पब्लिक भनौँ न, पब्लिकले त्यो लेभलको सम्पर्कको चाहिँ मैले अलि बढी नै गरेँ होला।
कस्तो बिहेभ उहाँको खासमा चाहिँ के छ? उहाँलाई बाहिरबाट देख्नेले अनेक कुराहरू सोध्छन्, अनेक कुराहरू कथा बुनिएको छ उहाँमाथि होइन, अनेक कुराहरू कल्पना गर्छन् मान्छेले। खासमा चाहिँ उहाँ कस्तो खालको व्यक्ति हुनुहुँदो रहेछ?
मेरो पर्सनल बुझाइ, म अहिले पनि अब एउटा पोलिटिकल पार्टीमा छु, मान्छेहरूले अर्को हिसाबले बुझ्छन् होइन, तर मैले उहाँलाई पाएको कुरा के हो भने जुन हिसाबले प्रचार गरियो त्यो प्रचार गर्ने नै हो भने त मसँग उहाँ चाहिँ केही समय केही लामो टिक्नै नसक्ने अथवा म भाग्नुपर्ने स्थिति हो नि त वास्तवमा। तर त्यस्तो मैले पटक्कै होइन, उहाँ एकदम सरल पाएको हो मैले चाहिँ। अब हामी एकदम 2-3 दिन बसेको पनि होइन, अब अपार्टमेन्टमा तपाईँको दुईवटा रुम बिचमा एउटा उसमा बसेको हामी, त्यस्तो कुनै पनि किसिमको उदण्ड जुन किसिमले बजारमा हल्ला छ, म अचम्म खाएको छु। उहाँको त्यो एकदम सरल, हामी अरू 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 नेपालीहरू बरु अलिकति पैसा कमाएकाहरू अलिक अलिक ठुलो पल्टिन्छन्, आफूलाई ठुलो ठुल्ठुला कुरा गर्छन्, उहाँसँग त मैले त्यो पाइनँ। मलाई त्यही अचम्म लाग्छ कि। अनि यो बजार, यो मार्केट, मलाई मेरै पछि लागेका विषयहरू, विभिन्न कुराहरू आफ्नै मलाई नै थाहा छैन, पत्रिका आइरहेको हुन्छ होइन, यस्तो देख्दाखेरि मैले त्यो रियालिटी त मैले बुझेको छु। त्यस कारण यो समाज यस्तै हो। उहाँलाई मैले त्यस्तो उदाहरण मैले पाइनँ।
खासमा चाहिँ उहाँको सम्बन्धको कुराहरू, थाइल्यान्डमै कुराहरू, त्यहाँ उहाँ सम्बन्ध, उहाँले विभिन्न ड्रग्सहरू युज गर्नुहुन्छ भनेर मिडियामा कुरा आएको छ नि, यो चाहिँ के छ, तपाईँले कसरी देख्नु?
साधारण अब उहाँले लिने केही कुराहरू उहाँ लिनुहुन्थ्यो, त्यो सत्य कुरा पनि हो होइन। त्यसपछि अरू सम्बन्धका विषय त कस्तो हुन्छ भने ठुला ठुला मान्छेहरूले, संसारका हरेक मान्छेहरूले, साना या ठुला मान्छेहरूले विभिन्न किसिमका सम्बन्धहरू राखिरहेका हुन्छन्। उहाँको चाहिँ के हो भने उहाँ जे हो त्यो प्रष्टै देखाउने, जे हो त्यो मेरो चाहिँ क्लियर होस्, जे हो मान्छेले बुझुन् भन्ने बुझाइले गर्दा उहाँको त्यस्तो पर्यो। तर उहाँभन्दा भयङ्कर भयङ्कर चाहिँ नि अब म नाम नलिउँ, त्यस्ता ठुल्ठुला मान्छेहरूका विभिन्न सम्बन्धहरू मैले देखाएको छु। त्यस कारणले त्यो खासै त्यो इस्यु हो जस्तो मलाई लाग्दैन।
उहाँ चाहिँ खासमा चाहिँ खुसी हुँदा चाहिँ, एकदमै खुसी हुँदा चाहिँ के गर्नु हुँदो रहेछ तपाईँसँगै बस्दाखेरि चाहिँ?
होइन, उहाँ एकदम खुसी नै भइराख्ने मान्छे, फेरि उहाँ खुसी नै भयो जहिले जतिखेर त्यस्तो एकदम चाहिँ कहिलेकाहीँ अब त्यो सम्झेर केही सम्झेर अलिकति चाहिँ आफूलाई चाहिँ खिन्न पार्ने भन्दा बाहेक खुसी नै हो। उहाँ अलिकति के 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 क्रिएटिभ काम गरिरहनुहुन्छ घरभित्र, बनाइरहने, अब के के टिभीहरू यता यता घुमाउने, बेडहरू मिलाउने, यता उता बनाउने, त्यो अब किनभने केही पनि नभएपछि अब त्यो यताउति गरिरहने काम गर्नु, त्यस्तो एकदम क्रिएटिभै हो मान्छे त।
जस्तै उहाँको सबैभन्दा रमाइलो बानी चाहिँ के तपाईँसँग चाहिँ बस्दाखेरि चाहिँ रमाइलो बानी हुन्छ नि एउटा कुनै,
रमाइलो भनेको एकदम हाँसेर कुरा गर्ने, कथा कुराहरू एकदम पुराना कुराहरू एकदम मजा जोकहरू टाइपले चाहिँ भन्ने त्यो एकदम रमाइलो छ। उहाँसँग बस्दाखेरि रमाइलो हुन्छ।
कहिले दरबारको कुराहरू गर्नुभएको भएन उहाँले?
गर्नुभयो, धेरै कुरा गर्नुभयो, यो त भनेर साध्य छैन होइन, कति कुराहरू भएको छन्, कति भन्न मिल्लान्, कति नभन्न नमिल्लान्।
मैले तपाईँसँग खुसीका रङहरू गरिरहँदाखेरि मैले खासमा चाहिँ तपाईँसँग युवाको लागि धेरै कुराहरू छ होला भनेर तपाईँसँग कुराकानी गरेको छु। त्यो तपाईँले दिँदै पनि जाँदै दिँदै पनि हुनुहुन्छ। 3.5 लाख रुपियाँको पैसा लिएर गएको मान्छेले अहिले लगभग लगभग 2-3 वटा देशमा चाहिँ आफ्नो प्रपर्टीहरू बनाउनु भएको छ होइन। अरू के के गर्दै हुनुहुन्छ त्यो पछाडिको?
अब म नेपालमा दुईवटा तिनवटा कुरामा म पहिलेदेखि नै सचेत छु। एउटा कुरा के भने हामी जस्ता युवाहरू देश छोडेर हिँडिदिने हो भने अनि फेरि आएर हामी सफल भयौँ भनेर ठुलो कुरा गरिरहँदाखेरि हामीले नेपालमा केही न केही डेलिभर गर्नुपर्छ, नत्र भने यसले हामीलाई यो देशलाई ब्याकफायर गर्छ भन्छु म। किनभने मेरो सफलताको कुरा गर्दै गर्दाखेरि ओहो यो विदेश गएपछि सफल हुँदो रहेछ भन्ने खालको नपरोस्, किनभने विदेश गएर स्वदेशमा बसेर जहाँ पनि गर्न सकिन्छ। र विदेशमा गएका युवाहरू चाहिँ आफू जन्मेको माटोलाई, आफ्नो चाहिँ साल नाल गाडिएको जुन माटो छ त्यो माटोको लागि केही न केही गर्नुपर्छ भन्ने एउटा माइन्डमा एउटा साइडमा राखेर चाहिँ बस्नुपर्छ है भन्न चाहन्छु। म अहिले म कुनै पनि देशको सिटिजन गरेको छैन, पिआर पनि होइन, म कम्प्लिटली नेपाली सिटिजन बोकेर हिँडेको छु र मलाई थाहा छ हामी जस्ता युवाहरू फर्किनुपर्छ।
देश बनाउने कुराकानी गरिरहँदाखेरि धेरै चाहिँ अब भोलि के खाने भरे के खाने यही प्रब्लम लिएर चाहिँ धेरैजना चाहिँ विदेश गइरहनु भएको छ। यो त्यो समस्या छ नि, त्यो समस्यालाई तपाईँ त पार्टीमा पनि आबद्ध हुनुहुन्छ, न कुनै पार्टीले चाहिँ रोक्नको लागि प्रयास गरेको छ, उनीहरूलाई रोक्नको लागि यहाँनिर सृजनशील कामहरू अलिकति रोजगारको अवसरहरू चाहिँ त्यो क्रिएट पनि गरिरहेको छैन, अथवा ती व्यक्तिहरू पनि ती युवाहरू पनि यहाँनिर केही गर्न सकिन्छ भनेर क्रिएटिभ भएर लागेको छैन। यसलाई चाहिँ कसरी समाधान गर्ने?
यो यस्तो छ, म चाहिँ तपाईँलाई एउटा मात्रै कुरा एकदम एउटा उदाहरणको लागि भनिदिन्छु। यो मिडल इस्टमा जस्तो दुबई, कतार, कुवेत यो लगायतमा तेल छ हो। हाम्रो देश जलस्रोतको दोस्रो धनी देश हो। हामी अहिले नेपालको यो डोमेस्टिक एयरपोर्टमा जानु होला, गएर त्यो देब्रे साइडको साइडमा गएर हेर्नु होला, पानी छ त्यहाँ, एबिएन भन्ने पानी छ, यत्रो पानी छ। त्यो पानीको मूल्य 450 हो। त्यो पानी फ्रान्सबाट आएको। अनि म चाहिँ के भन्छु भने धेरै ठुल्ठुला गफ नदिउँ, यो देश बनाउनको लागि म स्विजरल्यान्ड बनाउँछु भन्ने के के यो गफै नदिउँ। यहाँका युवाहरूलाई रोक्नको लागि एउटा चिज मात्रै काफी छ, त्यो भनेको के हो भन्दाखेरि नेपालका पहाडी क्षेत्रमा हामीले एकदम खान लायकको पानीहरू खेर गइरहेको छ, यस्तो खेर गइरहेको छ, त्यो पानीको एक एक थोपा तपाईँ यति महत्त्वपूर्ण छ। हामी यहाँका हजारौँ युवाहरूलाई सामेल गराएर त्यो पानीको बोटलिङ गरेर मिडल इस्टमा पठाइदिने हो भने आज तेलको मूल्यभन्दा पानीको मूल्य बढी हुन्छ। त्यो तेल ल्याउनेमा एक बोतल पानी बराबर 2 बोतल तेल हामी कहाँ आइपुग्छ। किन भन्दा तेल नभएर केही फरक पर्दैन, पानी भएन भने त मान्छे मर्छ। त्यस कारणले हामीसँग त्यति ठुलो सम्पत्ति छ, त्यो सम्पत्ति खेर गएको गएकै छ, वर्षौँ भयो, हजारौँ वर्ष भयो यो देशको सम्पत्ति खेर गएको। त्यस कारणले हामीसँग, मसँग साँच्चै भन्यो भने मसँग भिजन छ। म त्यसै भएर म आफूलाई म एउटा जे होस् आफ्नो ठाउँमा म पुरै सफल भएर म ठुलो भएको छु भन्दिनँ, तर म जे छु म खुसी छु। तर अब देशमा के हुनुपर्छ भने यस्ता चिजहरूको आइडेन्टिफाई गर्नु पऱ्यो नि त। हामी पानी राम्रो बोतलमा बोटलिङ गरेर संसारभरि बेच्न सक्छौँ। आज मिडल इस्टमा पानी छैन नि त, पानी त अन्तबाट आइरहेछ, हामी मान्छे पठाइरहेछौँ क्या। हामी मान्छे पठाउने होइन, मान्छेलाई तिनीहरूले लगेर काम लाउने भन्दा हामी पानी पठाइदिउँ न। त्यो जति प्लेन आउँछ नि त्यो प्लेनमा पानी हालेर पठाइदिउँ, मान्छेलाई यहीँ रोकौँ भन्न चाहन्छु। अब यो एउटा अभियान चलाउनुपर्छ, हामी प्रोस्पेरिटीको लागि काम गर्नुपर्छ, यो वाद सादको लागि होइन। यो कुनै वादले केही गर्ने छैन, तपाईँको बिपीको समाजवादले पनि केही गर्ने छैन, मदन भण्डारीको जनवादले पनि केही गर्ने छैन, मार्क्सवाद, लेनिनवाद यी सारा वादले केही पनि गर्नेवाला छैन। हामी युवाहरू जुट्नुपर्छ, यो ठाउँको रिसोर्सेसहरू पत्ता लगाउनुपर्छ, यो रिसोर्सेसहरूलाई प्रयोग गर्नुपर्छ। हामी विदेश जाने होइन, विदेशमा भएका युवाहरूले यहाँ आएर त्यो त्यहाँ चाहिँ हामीले सब रिप्लेस गर्नुपर्छ, पैसा विदेशबाटै ल्याउनुपर्छ। हामीले आज व्यापार घाटा खाइरहेछौँ, त्यो
तपाईँले भनिरहँदाखेरि यो कुरा चाहिँ सुन्दाखेरि एकदम खुसी लाग्छ हामीलाई, होइन? खुसी चाहिँ कुराहरू सुन्दा मात्रै लाग्छ, तर काम चाहिँ भएको छैन। खासमा चाहिँ हामीले खोजिरहेको अहिलेको युवाहरूको चाहना नै भनेको क्विकली चाहियो, क्विकली चाहियो।
हो, त्यो एउटा के कस्तो भने एउटा चाहिँ सही पनि हो, क्विकली चाहियो भन्ने, त्यो नभएसम्म त फेरि हुँदैन नि त। तर त्यो फेरि के पनि हो भने त्यो फेरि अलिक हाइपोथेटिकल हो। तर कुरा चाहिँ के हो त भन्दा हामी जस्ता युवाहरू चाहिँ पोजिटिभ भएर कसैलाई गाली नगरिकन यहाँका भएका रिसोर्सेसहरूलाई प्रयोग गर्ने हो भने हामी अरूलाई दोष दिनुहुन्न। हामी अहिले ए हाम्रो प्रधानमन्त्री ठिक भएन भन्छु, को मन्त्री ठिक भएन भन्छु, को पहिला हामी नै ठिक भए भइगयो नि। तपाईँ ठिक हुनुहोस्, तपाईँ राम्रो हुनुहोस्, तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँ सबैजना राम्रो काम गर्दै जानुभयो भने त्यो यो समाज सबै आफै राम्रो हुँदै जान्छ नि। तपाईँलाई भर्खरै चाहिने, तपाईँ भर्खरै चाहिँ अनेक गर्नुपर्ने, तपाईँलाई अरूको उदाहरण दिँदै तपाईँ आफू केही नगर्ने, अनि त्यो त सम्भव हुँदैन। तर के चाहिँ हो भन्दाखेरि यो हाम्रो पुस्ता साँच्चै नजाग्ने हो, हाम्रो मुलुकको यो रिसोर्सेसहरूलाई प्रयोग नगर्ने भन्दा हामी त पछि त यो त सिद्धिन्छ त्यो मुलुक त।
जबसम्म राजनीतिको फ्रन्टमा युवा नै आइपुग्दैन तबसम्म त केही गर्न सकिँदो रहेछ।
त्यस कारणले म राजनीतिमा आएको। राजनीति भनेको तपाईँको कमाउने ठाउँ होइन, दिने ठाउँ हो। त्यस कारण तपाईँ पहिला आफू खानको लागि, खाने उसको लागि जो गर्नुहोस् अनि आउनुहोस् भन्छु म चाहिँ कि। तर के भन्दाखेरि हजुर होइन भने बाहिरबाट सपोर्ट गर्नुहोस् न, भोट दिनुहोस्, तपाईँ सबैले गर्ने कुरा त्यो हो। तर के भने म किन आएको त भन्दा एक्ज्याक्टली तपाईँले भनेको कुरा त्यही मैले त्यो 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 फिल, त्यो ग्यापलाई मैले फिल गर्नको लागि आएको हुँ र यो ग्याप फिल गरेरै देखाउँछु मैले, यो कुरा पक्का हो।
31 वर्षको हुनुहुन्छ, एकदमै जोसिलो उर्वर हुनुहुन्छ, सोच एकदमै खतरा छ।
तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भनेदेखि सक्नुहुन्छ। र खुसीका रङहरूमा हामी अन्तिमतिर आइसकेका छौँ। देश कहिले खुसी हुन्छ? देशका जनता, देशका मान्छेहरू, त्यस्तो लाग्छ?
हामी अब खुसी हुने चरणमा जानुपर्छ। यो हाम्रो चाहिँ अब कुनै यसलाई चाहिँ मिति तोक्ने होइन, मितिमा होइन कि आजैबाट हामी सुरु गर्नुपर्छ। हामी तपाईँ अब जे होस् हाम्रो पुस्ताले, यो हाम्रो पुस्ता जो एज ग्रुपको जुन थर्ड बिलो फोर्टिजको जुन एज पुस्ता छ, 20देखि 40को बिचको हाम्रो जुन एज ग्रुप छ, यो ग्रुपले देशलाई समृद्ध बनाएर हामी भोलि चाहिँ नि ल म चाहिँ 2 महिनाको लागि अमेरिकाको चाहिँ हवाईमा होलिडे मनाउन जान्छु भन्ने एउटा चाहिँ स्थिति आओस् हाम्रो बुढेसकालमा, त्यो खालको एउटा चाहिँ बन्नुपर्छ। र हाम्रा चाहिँ बच्चाहरूले चाहिँ अहिले जस्तै चाहिँ म्यान पावर धाउनु पर्ने स्थितिबाट मुक्त पार्नुपर्छ। तर यो हुन्छ फेरि, यो हुनको लागि अहिले किसी सिम्टम देखिएको छन्। हामी यो जस्ता युवा फर्किँदैछौँ, एउटा कुरा फिल पनि भएको छ, सबैलाई फिल भएको छ, यो कुरा आउँदैछौँ, आउनुपर्छ। र तपाईँ हामीले सकारात्मक सोच राखेर काम सुरु गर्नुपर्छ। असम्भव भन्ने कुरै हुँदैन। हेर्नुहोस् कस्तो कस्तो देश त कहाँ बनाएको छ यार। अब त्यो सिङ्गापुर तपाईँको चाहिँ फुसको घर भएको सिङ्गापुर पुरै चाहिँ जलमग्न सिङ्गापुर आज तपाईँको चाहिँ एसियाको हब बनाएको छ भने हाम्रो देश किन बन्दैन? हाम्रो देश त बनिसकेको देश हो, अटोमेटिक बनाएको छ। त्यो चिजलाई तपाईँको ठकठक मिलाउने मात्रै हो। मिलाउनको लागि हामीहरू सबै युवाहरू जुट्नुपर्छ। हाम्रो जीवनकालमा यो असम्भव छ, असम्भव भन्ने कुरै छैन, तर जुट्नु चाहिँ पर्छ है।
तपाईँको एकदमै महत्त्वपूर्ण विचार अनि त्यसपछि तपाईँको लोभलाग्दो त्यो अनुभव सेयर गरिदिनु भयो, जोसिलो अभिव्यक्तिहरू दिनुभयो। एकदम बिजी हुनुहुन्छ होला, मिटिङमा जानुपर्छ भन्दै हुनुहुन्थ्यो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. तपाईँहरू लगायत यो सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी युवाहरू यसै गरी जुट्नुपर्छ भन्ने कुरामा म फेरि पनि जोड दिन चाहन्छु।
हस्, नमस्ते।
फर्सी नेटवर्क हेर्नकै लागि।